केही लेख्न खोजिरहेको थिएँ, शब्द जुरेको थिएन। अहिले रातिको 9 बज्दैछ। म रुममेटसँगै होस्टेलको बाल्कनीमा बसिरहेको छु। ऊ फोनमा व्यस्त छ। म चाहिँ कसैको हुन नसकेको मामा चन्द्रमालाई हेरेर बस्दैछु। गहिरो गरी टोलाइरहेको ध्यानले गर्दा होला चैत्रे मासको चिसो हावाले पनि यो ज्यानलाई कपाउन सकिरहेको छैन। हुन त ज्यान पनि ध्यानकै बसमा नहुने हो। ध्यान भड्किए ज्यान सड्किने हो। ध्यान स्थिर छ, ज्यान पनि उसै गरी थाई मसाज पाए झैँ आनन्दसँग बाल्कनीको रेलिङमा हाड लगाएर अडिरहेको छ। रुममेट अघिदेखि तल रुममा जाने जिद्दी गर्दैछ, तर म भने अझै एकछिन टोलाउन चाहन्छु, किनकि मलाई दुईजनाको तर्फबाट टोलाइदिनु छ। एक त म खुद र अर्को उनी जो मलाई सम्झेर टोलाउनु पर्ने हो, तर टोलाउँदैनन्। कोही टोलाओस् न मेरो लागि पनि। म जस्तै रातको समयमा शीतको चिसोपनाले काँप्दै नसही ब्ल्याङ्केटभित्रैबाट न्यानो यादको सञ्जाल बुनिदिए मेरो नाममा। म तिम्रो नाम लिन सक्दिनँ प्रिय, किनकि मन पराइएको मान्छेको बदनामी सहने काबिलियत ममा छैन। यो लेख्न मजबुर गर्ने दिमागले भने तिमी मजैसँग गाली गर्न सक्छौ, बुद्धि नभएको दिमाग भन्दै। खैर, मलाई लेख्न आइरहेको छैन, के लेखौँ सोच्दैछु। कहिलेकाहीँ सबैलाई यस्तै हुँदो, लेख्ने बेतोड इच्छा छ तर शब्दहीन हालत। अहिले ठ्याक्कै यस्तै छ मेरो हाल। म के लेखौँ भन्ने बारे लेख्दैछु। उनलाई बिल्कुलै पनि थाहा छैन यसबारे कि कोही एक छ जो साँझतिर सबैको टन्टा बिर्सिएर चिसो रातको मौन बातहरूसँगै केही समय केवल उनीलाई समर्पित गर्दै बिताउने गर्छ। साँच्ची प्रतीक्षाको तकलिफ थोरै हेभी नै हुँदो रहेछ। पास फेल त परको कुरा, यहाँ त नतिजा नै नआउने आउने पत्तो छैन। त्यही पनि कास टाइपको झिनो आशले प्रतीक्षाको पर्खाइमा पास भइन्छ कि भन्ने खास समयको प्रतीक्षा गरिँदैछ। हिजो हेरेको थिएँ चाणक्य नामको south movie, expect the unexpected भन्ने ज्ञान दिएको थियो। Shall I to expect that unexpected which worth 99 out of 100 to be not true. ममा कन्फेस गर्ने आँट पनि छैन, न त पछिसम्म पनि आउला। र यस्तो हालत देखेर आफैप्रति टिठ लागेर आउँछ। कक्षा सम्झिन्छु, मनभित्रै रक्तकोषहरूबीच आन्दोलन चल्न थाल्छ। मौनता हजारौँ प्रश्नको कडक जवाफ हुन्छ अरे। म मौन नै बस्छु। एक दिन उनी पनि मलाई हेर्दै मुस्कुराउनेछिन्, हल्का नै सही त मुस्कानले यो मुर्झाएको अनुहारमा एउटा नयाँ आश निम्ताउनेछ फेरि पनि, र प्रतीक्षा उसै गरी पुनः उही गतिमा दोहोरिनेछ उनैका निम्ति। हिजो चाहिँ आज पनि म बाल्कोनीमै छु। हिजो चाहिँ हावा चिसो गरी बग्दैछ। हिजो चाहिँ आज पनि रात सुनसान छ। हिजो चाहिँ उनीप्रति मेरो आकर्षणको आयातन उत्तिकै छ। हिजो चाहिँ उनलाई म उसै गरी सम्झँदैछु, तर फरक भएको छ हृदयको तौल। उनको यादले होला हिजोभन्दा आज हृदयको वजन थोरै गह्रुङ्गो लागिरहेको छ। फेरिएको छ यी नयनको रङ। हिजो ठिकै थियो, आज आस्सिएर हो कि नयन थोरै निसासिएको महसुस गर्दैछु। आज तल जानका निम्ति कर गर्ने जीवन पनि साथमा छैन। अलि बढी समय टोलाउन पाउने भए। खाना खाएको छैन, खाने समय भने भइसक्यो।
अब खाना खाम भनेर रुममेट आउला बोलाउन, तर आज खाने चाह पटक्कै छैन। म त्यो खाना खाने समय पनि उनीहरूलाई सम्झिएर सदुपयोग गर्न चाहन्छु। म आज पनि उनी यही छेउमै भएको आभास गर्न चाहन्छु। आज अलि बढी टोलाउन चाहन्छु, यहीँ निदाउन चाहन्छु उनीहरूलाई सम्झँदै। ओइ, के गरेर बसिरहेको यहाँ यस्तो चिसोमा? केटीको आवाज, त्यो पनि बोइज होस्टेलमा। यो आवाज सुनेको छु मैले पहिले नै, परिचित छु एकदम नजिकबाट, तर यो आवाज नसुनेको भने धेरै भएको थियो। उत्सुकताले नै जवाफ नदिई पछाडि फर्के। फिस्सा हाँसेको आवाज आयो। अँध्यारोले गर्दा अनुहार भने देखिरहेकै थिइनँ। मैले बोलेर केही प्रतिक्रिया पनि दिइनँ, तर कर्ण अनि नेत्रले भने खुब चिच्याइरहे, को हो ढोकामा भन्दै। उसले म हुँ पनि भनिन, बस हाँसी मात्र रही। म उठेँ र ऊतिर लम्किन लागेँ। जुन गतिमा उसको नजिक जाँदैछु त्यही गतिमा उसको धमिलो चित्र सङ्लिँदै गइरहेको छ। ऊ स्थिर छ, म अत्यन्तै सुस्त तरिकामा पैताला सार्दैछु। जब चिने तब आफैले प्रश्न गरे कि यो त्यही अनुहार हो जसलाई देख्नका निमित्त यी आँखा 4 वर्षदेखि हरेक साँझ बाल्कोनीमा आएर उसलाई हेर्नका लागि पर्खिरहन्छन्? मेरा आँखा एकैचोटि भरिएर आए। थाम्न सकेनछु। दुई थोपो चुही पनि सकेछ। माया? उसले मेरो हात छोपे अनि तानेर छतमा लगे। म एक टक हेर्दैछु उसलाई। गलैँचा बिछाइएको थियो भुइँमा, जुन शीतले रुझेर चिसो भइसकेको थियो। ऊ त्यहीँ बसे, मलाई तानी। हामी केही छिन बोल्दै नबोली एकअर्कालाई हेर्दै थियौँ। केही बेरपछि उनले सल फैलाएर मलाई आफ्नो काखमा निम्तो दिन्। वर्षौंदेखि उनको स्पर्श महसुस गर्न नपाएर छटपटिएको यो ज्यानले थाम्नै सकेन। म पसिहालेँ। उसले सलले मलाई भेरी र मेरो शिरमा आफ्नो शिर राखेर टोलाइझैँ गरी। केही मिनेटपछि आफ्नो हातले मेरो शिर मुसार्न थाले। म आनन्दको चरम उत्कर्षमा पुग्दै थिएँ। कहाँ थियो प्यारी यतिका समय? रुन्चे स्वरमा आँखा बन्द गरेर मैले प्रश्न राखेँ। मैले जवाफमा उसको आवाज पनि सुनिनँ। सुने त केवल उसको सास। मेरा गाला उसको आँखाबाट झर्दै गरेको आँसुले चिसो बनाइदियो। तर पनि म हल्लिनँ। मलाई उसको काखबाट एक इन्च यताउता सर्न मन थिएन। नरौ न प्रिय, नरो ल। मैले भन्ने बित्तिकै उसले एक हातले आफ्नो आँसु पुछे, तर केही पनि बोलिन। आकाशमा हेर न, मलाई त्यो चन्द्रमाले तिम्रो खुब याद दिलाउँछ। तिमीले भन्ने गर्थ्यौ नि, चन्द्रमा दाग भएकै कारण पनि सुन्दर देखिन्छ। दागरहित सधैँ टल्किरहने ती अरबौँ ताराहरूभन्दा बढी दाग बोकेको चन्द्रमालाई धेरै रुचाइन्छ। सही त भनेको थियो। यही शब्दले मलाई हरेक दिन दुईटै खुट्टा गुमाएर पनि बाँच्ने साहस दिन्छ। निकै याद आउँछ तिम्रो, निकै। यो 4 वर्षको समयावधिसम्म एक दिन पनि रहेन जुन दिन तिमीलाई नसम्झी मेरा यी नयन निदाउन मानेका हुन्। खैर छोड न, म एक्लै बोलेको बोलै भए। तिमी आफ्नो बारे केही बताऊ, कहाँ थियो यत्रो समय, के गर्दैछौ आजकल? ऊ अझै पनि बोलिन। म पनि उसको बोली सुन्न एकदम आतुर छु।
तिमीलाई थाहा छ प्रिय, हामी कति डुल्थ्यौँ पार्कहरू, कति घुम्थ्यौँ मन्दिरहरू, सम्बन्धका निम्ति प्रार्थना गर्दै। अनि टिकटकको लागि अनुहार मास्कले छोपेर तिम्रो सिउँदो भर्थेको कुरा साँच्चै कसैलाई नभनेरै राम्रो हो, नत्र बालविवाहको अपराधमा जेल गइन्थ्यो होला। खैर, हाम्रो पछि बिहे हुने पनि त तय नै थियो। म छैन बोली, तर के बोली मैले बुझिनँ। प्रतिक्रिया दिए। ऊ बोल्दा बोल्दै डाँको छोडेर रुन थाली। लौ, के भयो तिमीलाई, किन रोकी? ओइ, के भयो भन त? उसले मलाई चर्याप्प अँगालो हाले र जोडले च्यापी। यसरी मानौ कि अबको केही छिनमै म उसको अँगालोबाट छुट्टिएर धेरै पर जानेछु, नफर्किने गरी। तन चिसो भयो। उसको रुवाई देखेर मन अमिलो भयो। फकाउनका निम्ति शब्दै फुरेन, बोल्नका निम्ति ओठ फुटेन। भित्र मन भने जोड जोडले चिच्याइरहेछ। हे प्रिय, कति रोकी, अब त नरौ, म आफै सम्हालिन गाह्रो भइसक्यो, अब त नरौ। मेरो गालाको आँसु कसैले रुमालले पुछिदियो। रुमालले भिजाएकाले मैले आँखा खोलेर हेरेँ। जीवन थियो, तर म मेरो प्रियलाई खोज्दैछु। प्रिय? ऊ थिएन त्यहाँ। म उसकै सलभित्र थिएँ भर्खरसम्म। भर्खरसम्म ऊ मलाई अँगालो हालेर बक्कानेर रुँदै थिए। मलाई भर्खरसम्म कसिलो गरी हातले भेरेकी थिए। उनी यति छिटो कहाँ जान सक्छ? जीवन, मेरो प्रिय खोइ? भर्खर त यहीँ थिए मसँगै। म आत्तिँदै जीवनको हात छोप्दै मेरो प्रियलाई खोज्न आग्रह गर्दैछु। ऊ भने यताउति मेरी प्रियसीलाई खोज्न छोडेर टिठलाग्दो नजरले मलाई हेर्छ। म चकित पर्छु उसको यो हेराइले। जीवन, खाना खाना हिँड छिटो, पस्किसक्नुभयो। उसले बैशाखी छोप्दै मलाई उठाउन खोज्यो। अनि मेरो प्रिय, अरे यार, कतिपटक भनौँ तँलाई, तैँले आफ्नो दुइटै खुट्टा कहाँ अनि कहिले गुमाएको थिइस् बिर्सिस्? त्यही दुर्घटनामा जहाँ तैँले आफ्नो प्रियसीलाई पनि गुमाइस्। मैले हजारचोटि सम्झाइसकेँ तँलाई, तँ फेरि हजारचोटि त्यही सपना देख्छस् र मलाई प्रश्न गर्छस्। खाना पस्किसक्नुभयो, हिँड, ढिला भइसक्यो।